45 दिनसम्म हामी सडकमा उभिँदै गर्दा चाहिँ मानिसहरूले चाहिँ दलितहरूको माग के हो स्पष्ट भएन भन्दै थिए, दलितहरूको माग के हो अलिक बुझिएन भनेर चाहिँ त्यो ढङ्गबाट चाहिँ कहीँ कतै हामीलाई टिप्पणी गरिएको चाहिँ हामीले सुनेका थियौँ। त्यसैले हामीले एउटा शब्दमा एउटा लाइनमा चाहिँ आज चाहिँ हामीलाई पहिलो चरणमा एउटा मात्रै कुरा, राज्यले प्रतिबद्धता गरेको, संसदले प्रतिबद्धता गरेको, व्यवस्थाले प्रतिबद्धता गरेको संवैधानिक हक, संविधानमा उल्लेख गरेको हक कार्यान्वयन गरोस् भन्ने चाहिँ हाम्रो एक सूत्रीय माग हो। त्यसैले हामीले संविधान प्रदत्त दलितको हक अधिकार कार्यान्वयन गर भन्ने एक सूत्रीय माग चाहिँ आज तपाईँहरू मार्फत हामी सार्वजनिक गर्दैछौँ। अब हामी यो मागलाई लिएर आन्दोलनको दोस्रो चरणहरू हामी सार्वजनिक गर्ने तयारी गरिरहेका छौँ। 45 दिनसम्म सडकमा बस्दै गर्दाखेरि हामीले धेरै कुराहरू सडकबाट उठाएका छौँ। तपाईँहरूले धेरै कुराहरू हाम्रो कुरा सुन्नुभएको छ र आम मानिसहरूलाई हाम्रा कुराहरू सुनाउनु भएको छ। आज हामी त्यही कुरालाई दोहोऱ्याएर तेह्राएर फेरि आज फेरि अरू सयौँ पटक अरू हजारौँ पटक आज हामी सरकारलाई त्यो भन्ने तयारीहरू गरिरहेका छौँ। 45।